उपसभामुख इन्दिरा राणा मगरलाई मानव बेचबिखन जस्तो गम्भीर फौजदारी मुद्दामा मुछेर पदबाट निलम्बन गराउने खेल पनि असफल हुने देखिएको छ। आचरण अनुकूल काम नगरेको आरोपमा संसदमा दुई तिहाई बहुमतबाट हटाउने प्रयास असफल भएपछि सरकारले उनीमाथि मानव बेचबिखन जस्तो गम्भीर विषयमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा उपसभामुख राणा मगर जोडिएको संस्था पिए नेपालले बाल मन्दिरबाट लगिएका 5 बालबालिका अहिले अध्ययनरत रहेको जानकारी दिएको छ। 2072 कार्तिकमा सिफल स्थित बालगृहबाट बालबालिका लगिएको र उनीहरू नफर्किएको घटना सार्वजनिक भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी अन्तर्गतको मानव बेचबिखन ब्युरोले चासो राखेको थियो। प्रहरीलाई पठाइएको जवाफमा पिए नेपालले ती बालबालिका अहिले कक्षा 12 र बीए स्तरमा पढिरहेको बताएको छ। ब्युरोका एसपी नरेन्द्र कुँवरका अनुसार संस्थाले अभिभावकको अनुमति लिएरै बालबालिका लगिएको दावी गरेको छ। यसअघि उपसभामुख बन्नु अघि इन्दिराले सञ्चालन गरेको बन्दी सहायता नेपाललाई नेपाल बाल मन्दिरबाट लगिएका बालबालिकाको विवरण माग्दै प्रहरीले पत्राचार गरेको थियो। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले बन्दी सहायता विवरणलाई विवरण माग्दै पत्राचार गरेको थियो।